གསུངས་ཏེ་སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་གཟིགས་པར་སོང་བའི་ཚུལ། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་བདག་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अनि आज हाम्रो यो दार्जिलिङ लाप्चु 10 माइलमा अवस्थित अनि टासी रप्तेन ग्याल्पोलिङ गुम्बामा आज बुद्धले पहिलो पटक यो जम्बुद्वीपमा धर्मचक्र प्रवर्तन गर्नुभएको दिवस, एकदम पावन तिथि हो आज है। अब हामी सबैलाई अवगत छ। आजकै दिनमा बुद्धले सम्यक सम्बोधिको ज्ञान प्राप्त गरे पश्चात अनि पहिलो धर्मदेशना बनारसको मृगपतन वनमा चाहिँ अनि पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभएको दिन। र यो महिना विशेष गरेर तपाईँ हामी सबै बौद्ध अनुयायीहरूको लागि एकदम महत्त्वपूर्ण महिना रहेको छ। बोटपात्र अनुसार चाहिँ टेल्दा छेचु भनिन्छ है। गुरु रिम्पोछे अब यही महिनाको चाहिँ दशमीको दिनमा चाहिँ गुरु रिम्पोछे सिन्धु लेकमा चाहिँ अनि कमलको फुलबाट चमत्कारिक जन्म भएको तिथि पनि यही महिनामा पर्छ है। यो महिनाको दशमी हो। त्यसै कारण यो महिना एकदम हामी सबैको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण छ। र यो दार्जिलिङ 10 माइलको गुम्बामा काङ्ग्युर वाचनको कार्यक्रम आज सुरुवात भएको छ। र यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो विशेष गरेर खान्डोला, त्यसै गरेर टासी उहाँहरूले मूल गरेर उहाँहरूले गर्नुभएको रहेछ। र मलाई नेपालमा उहाँहरूले यो कार्यक्रममा आउनु पर्यो भनेर उहाँहरूले मलाई निम्तो दिनुभयो र मैले पनि यो यस्तो पवित्र कार्यमा जोड्न पाउँदा म आफैलाई पनि एउटा सौभाग्य ठानी अनि आज यहाँसम्म आइपुगेको छु। अनि विशेष त म उहाँहरूलाई धेरै धेरै साधुवाद दिन चाहन्छु र मलाई यस्तो पवित्र कार्यमा जोड्ने अवसर दिनुभयो। र अब मूल चाहिँ हामीले अब हामी बौद्ध अनुयायी भइसके पश्चात हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बुद्धको जीवन लीलालाई बुझ्नुपर्ने एकदम जरुरी छ है। तथागत बुद्ध को हो, उहाँले देखाउनु भएको मार्गहरू के हो, त्यो एकदम महत्त्वपूर्ण छ। त्यही कारण बुद्धको जीवनीको बारेमा थोरै चर्चा गर्नुपर्दाखेरि चाहिँ आजभन्दा 2600 वर्ष अगाडि राजा शुद्धोदनको छोराको रूपमा अनि लुम्बिनीमा जन्मिनुभएको सिद्धार्थ गौतम है, उहाँको जीवनी, उहाँको बारेमा चर्चा गर्नुपर्दाखेरि सुरुमा उहाँले बोधिचित्त उत्पाद गरे पश्चात अनि तीन असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गरेर अनि अन्तिममा चाहिँ अनि सिद्धार्थ गौतम भएर जन्मिएको जीवनकालमा चाहिँ उहाँले बुद्धत्व प्राप्ति गर्नुभयो। त्योभन्दा अगाडि तपाईँहरूलाई अवगत नै छ, नेपालको हाम्रो यो नमो बुद्ध ताङमो लिजिन भन्छ नि, त्यहाँ चाहिँ उहाँले महासत्वको जन्म लिएको बेलामा अनि जङ्गलमा त्यो पाँचवटा डमरुको आमा बाघिनीलाई चाहिँ उहाँले आफ्नो शरीर दान गरेर त्यसरी जिम्बे फर्छिन भन्छ नि, दान पारमिता चाहिँ अनि सिद्ध गरेर उहाँ चाहिँ तुषिता देवलोकमा जन्म लिनुभयो। अनि तुषिता देवलोकमा चाहिँ उहाँले त्यहाँको देवी देवताहरूलाई धर्म प्रवचन गर्दै बसिरहनु भएको समयमा चाहिँ अनि अब जम्बुद्वीपमा उहाँको आगमनको समय भएको कारणले चाहिँ अनि त्यहाँबाट उहाँ फेरि अनि उहाँको आफ्नो स्थानमा चाहिँ अनि अहिले हामी झ्याम्बा गोम्बो मैत्री बुद्धलाई चाहिँ स्थापित गराएर है, गद्दी आरोहण गराएर चाहिँ उहाँ चाहिँ जम्बुद्वीपमा जन्मिनुभयो। त्यसरी जन्मिनु भएपछि अनि अब सानै बेलामा राजा शुद्धोदनले चाहिँ उसको गुरु ऋषि असित मुनि भनिन्छ है। अब हामीले टाङसोङ, के भन्छ, न्योमोङमे भन्छ, उहाँलाई चाहिँ अनि आमन्त्रण गरेर अब मेरो छोराको लक्षणहरू कस्तो छ, भविष्य कस्तो छ भनेर हेर्न लाउने बेलामा चाहिँ अनि त्यो ऋषि चाहिँ रुनुभयो अरे कि। रुनु भएपछि बुवालाई चाहिँ ठुलो चिन्ता भयो अरे, अब के हुने हो, कस्तो हो, भविष्यमा के नराम्रो पो आउने हो कि भनेर ठुलो चिन्ता भयो। त्यो बेलामा अनि ऋषिले, असित मुनिले के भन्नुभयो भन्दाखेरि, तपाईँको बाबु भविष्यमा गएर एउटा संसारलाई एउटा ज्ञानको ज्योति फैलाउने है, संसारलाई दुःखको निवारणको बाटो देखाउने यस्तो खालको एउटा व्यक्तित्व भएर चाहिँ, गुरु भएर चाहिँ उहाँ स्थापित हुने रहेछ। त्यो समयमा चाहिँ म चाहिँ नहुने रहेछ, त्यही कारण मैले उहाँको ज्ञान नपाउने रहेछ, त्यही कारण म धेरै दुःख लाग्यो भनेर रुनुभयो अरे कि। त्यसकारण अब तिम्रो छोरा चाहिँ यदि दरबारमै राजा गरेर बस्यो भने चाहिँ एकदम शक्तिशाली चक्रवर्ती राजा हुन्छ, र यदि उसको मनमा यो संसारको दुःख देखेर वैराग्य भएर उसले दरबार त्यागेर जानुभयो भने चाहिँ अब ठुलो खालको गुरु, संसारलाई एउटा मुक्तिको मार्ग देखाउने गुरु हुने रहेछ भनेर चाहिँ त्यसरी भविष्यवाणी गर्नुभएको थियो। र राजा शुद्धोदनले चाहिँ अब आफ्नो छोरालाई कतैबाट पनि दुःखको अनुभूति नहोस् भनेर चाहिँ अनि सबै कुराहरू उसलाई चाहिँ डाँटछोप गरेर राखेको हो नि। तर सत्य भनेको कहिले पनि लुक्दैन है। अनि हुँदा हुँदा उहाँले यो संसारको दुःख थाहा पाउनुभयो र विशेष गरेर हाम्रो मानव जातिको दुःख, चार प्रकारको मूल दुःखहरू छ नि, སྐྱེ་རྒ་ན་འཆི་གི་སྡུག་བསྔལ है, जन्म, वृद्ध, रोग, मरण, हो यो चारवटा दुःख चाहिँ अनि उहाँले अनुभूति गर्नुभएपछि आखिर यो संसारमा अब मानव भएर त जन्मियो पहिला जुनीको कर्मले गर्दाखेरि, आखिर मानव भएर जन्मे पनि त दुःख रहेछ। यो दुःखलाई चाहिँ हामीले भौतिक कुराले पनि रोक्न सक्दैन रहेछ। आफ्नो शक्ति, नाम, जे जस्तो कुराले पनि यो चार प्रकारको दुःखलाई चाहिँ रोक्न नसक्ने रहेछ। अब गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ नि त, སངས་རྒྱས་མ་ཐོབ་བདེ་བ་གང་ན་ཡང་མེད। जबसम्म हामी बुद्ध हुँदैन तबसम्म सुख भनेको कहीँ पनि छैन। त्यही कारण अब हामी बौद्ध अनुयायीहरू ठुलो सानो जो भए पनि जीवनभर गरेको साधना, पुण्य जे जस्तो भए पनि हाम्रो अन्तिम लक्ष्य र उद्देश्य भनेको चाहिँ अब बुद्धत्व प्राप्ति गर्नु हो है। त्यसको लागि त्यो लक्ष्य लिएर हामीले साधना गऱ्यौँ भने चाहिँ अनि हाम्रो साधना चाहिँ के हुन्छ, परिपक्व, अर्थपूर्ण हुन्छ है। हो त्यसरी अनि यो चार प्रकारको दुःख चाहिँ अनि बुद्धले देख्नु भएपछि उहाँ आफ्नो लागि मात्रै होइन, संसारको प्राणीहरू सबैको लागि यो जन्म, वृद्ध, रोग, मरण, यो चार प्रकारको दुःखहरूबाट चाहिँ अनि हामी मुक्ति हुन सक्छ कि सक्दैन, यसको निवारण छ कि छैन, हो त्यसको खोजीको लागि चाहिँ उहाँ अनि आफ्नो भर्खर जन्मेको छोरा राहुल होइन, त्यसै गरेर चाहिँ आफ्नो अब भर्खरै विवाह गरेको श्रीमती यशोधरा सबै छोडेर जानुभयो नि त। हो त्यसरी जानुभयो र अनि त्यहाँबाट उहाँले सुरुमा पञ्चवर्गीय भिक्षुहरूसँग साधना गर्दै हिँड्नुभयो। अनि त्यसपछि अब साधना गर्ने क्रममा चाहिँ अब एकदम उहाँहरू खाना नखाएर एकदम कठोर साधना गर्दै जाँदाखेरि शरीर एकदम कमजोर भयो। कमजोर भएपछि अनि त्यहाँबाट त्यो समयमा चाहिँ सुजाता हुनुहुन्थ्यो होइन। हो, सुजाताको सपना चाहिँ अनि सिद्धार्थसँग बिहा गर्ने सपना हो कि खास। त्यसरी अनि त्यो मेरो सपना पुरा हुनुको लागि के गर्नु पर्ला भन्दाखेरि चाहिँ अनि आकाशवाणी भयो अरे एउटा। कस्तो खालको आकाशवाणी भयो भन्दाखेरि हजारवटा दुध, गाईको दुधको सारको खिर पकाएर चाहिँ अनि तपस्वीले चढाउन सक्यो भने चाहिँ तिम्रो सपना पुरा हुन्छ भनेर भन्दाखेरि अनि बुद्ध चाहिँ एकदमै अब हामीले ल्होडुकावा भन्छ नि होइन, यो नेराजाना भन्छ, ल्होडुकावा, नेराजाना भन्ने स्थानमा चाहिँ अनि त्यहाँ 6 वर्ष एकदमै कठोर तपस्या, बिना अन्न है, बिना पानी, त्यसरी तपस्या गर्दाखेरि उहाँको शरीर एकदमै सुकेर कमजोर भएको अवस्थामा अनि उहाँ चाहिँ अनि एक दिन अचेत भएर चाहिँ बेहोस भएर ढल्नुभयो। हो, त्यो अवस्थामा चाहिँ अनि सुजाता चाहिँ ठ्याक्कै आफ्नो खिर, त्यो समयमा चाहिँ चियानको कालो भूत भनेर बुद्धलाई चाहिँ खिसी गर्थ्यो अरे कि त्यहाँको मान्छेहरूले। त्यो समयमा सुजाताले खिर अब त्यो के भन्छ त्यहाँ चढाउँछु भनेर जाने बेलामा चाहिँ अनि ठ्याक्कै बुद्ध डढिरहेको देखेर अनि बुद्धलाई खिर चढाएपछि अनि त्यो खिरले चाहिँ शरीरमा अलिकति ऊर्जा आयो। हो, त्यो ऊर्जा आएपछि त्यहाँबाट फेरि उहाँ आफ्नो साधनालाई कन्टिन्यू गर्नुभयो नि त उहाँले त्यसपछि होइन। त्यसपछि अब चासोङ टासी स्वस्तिकले चढाएको अनि एक मुठी घाँस चाहिँ आसनको रूपमा लिएर अनि भारतको बोधगया दोर्जेदेन त्यहाँ पाल्नुभयो है। अब दोर्जेदेन चाहिँ एकदम पवित्र स्थान हो। अब हाम्रो शास्त्रहरूमा दोर्जेदेनको अर्थ के भनेको छ भन्दाखेरि दोर्जेदेन भनेको अब སངས་རྒྱས་སྟོང་རྩ་གཉིས་སངས་རྒྱས་ས་གི་གནས भन्छ नि त। वज्रकल्पमा चाहिँ हजारवटा चाहिँ बुद्धहरूको आगमन हुन्छ। त्यो सबै बुद्धहरूले गएर अन्तिममा बुद्धत्व चाहिँ कहाँ प्राप्ति गर्नुपर्छ भन्दाखेरि त्यही बोधगयामा, त्यही के भन्छ बोधि वृक्षको मुनि हो, त्यहाँ चाहिँ प्राप्ति गर्नुपर्छ अरे। किन भन्दाखेरि वज्र, अब दोर्जेदेन भन्छ नि, खास त वज्र आसन हो नि त।
अर्को हिसाबले चाहिँ अब हाम्रो मनमा यो अब बुद्धत्व प्राप्ति गर्नुको लागि लामङ्गा साचु भन्ने कुराहरू आउँछ है। पाँच मार्ग र 10 भूमिहरू पार गरेर जानुपर्छ। त्यो भनेको बाहिर अब बाहिरी रूपमा होइन, हाम्रो मनको कुराहरू यिनीहरू है। मनमा अब जति जति तपाईँले चाहिँ आफ्नो मनको क्लेशहरू, आवरणहरू त्याग्दै जान्छ, त्यो अनुसारको मार्गहरू पनि तपाईँले, के भन्छ, क्रमबद्ध रूपमा तपाईँले त्यो मार्गहरू, त्यो ज्ञानहरू तपाईँले प्राप्त गर्दै जानुहुन्छ। त्यो मनको स्तरको कुरा हो। र त्यसरी र अन्तिमको समाधि, वज्र समाधि भन्छ त्यसलाई, दोर्जे तापु तिङगेन्जिन भन्छ। त्यो समाधिले चाहिँ अनि हाम्रो मनमा रहेको क्लेशको अवशेष पनि नष्ट गरेर बुद्धत्वको ज्ञान चाहिँ प्राप्ति गर्ने समाधि चाहिँ के हो? अन्तिम समाधि चाहिँ दोर्जे तापु तिङगेन्जिन वज्र समाधि भन्छ होइन। ओ वज्र जस्तो समाधि, त्यो चाहिँ अनि सबै बुद्धहरूले त्यही स्थानमा चाहिँ प्राप्त गरिन्छ अरे, अरू ठाउँमा प्राप्त गर्दैन। त्यही कारण दोर्जे देन भन्नुको कारण पनि त्यही हो अरे। अनि बुद्ध पनि अब त्यसरी त्यो स्वस्तिकले चढाएको चाहिँ एक मुठी घाँस चाहिँ लगेर अनि दोर्जे देनको त्यो के भन्छ बोधि वृक्ष हो, त्यसको मुनि बसेर चाहिँ उहाँले कठोर बाचा गर्नुभयो नि त है। རྟེན་འདིར་བདག་གི་ལུས་ནི་སྐམས་ཀྱང་རུང། ཤ་དང་རུས་པའི་ཚོགས་རྣམས་ཞིག་ཀྱང་རུང་། བསྐལ་མང་རྙེད་དཀའ་བྱང་ཆུབ་མ་ཐོབ་བར། རྟེན་འདི་ལས་ནི་ལུས་ནི་བསྐྱོད་མི་བྱ་भन्नुभएको छ नि त है। यही आसनमा मेरो यो मासु र हड्डी फुटेर गयो भने जाओस्, नष्ट भएर गयो भने जाओस् है। རྟེན་འདིར་བདག་གི་ལུས་ནི, यो यही आसनमा मेरो शरीर सुकेर गयो भने जाओस्, यही आसनमा मेरो हड्डी र मासुहरू टुक्रा टुक्रा भएर फुटेर गयो भने जाओस्, यस्तो कल्पौँ कल्पसम्म पनि, धेरै कल्पसम्म पनि प्राप्त गर्न नसक्ने कठिनाइ, त्यस्तो बुद्धको ज्ञान, सम्यक सम्बोधिको ज्ञान चाहिँ जबसम्म मैले प्राप्ति गर्दिनँ, तबसम्म यो आसनबाट चाहिँ हल्लिने छैन भनेर कठोर बाचा गरेर चाहिँ उहाँ अनि समाधिमा लीन हुनुभयो नि त है। अनि त्यसरी चाहिँ लीन हुँदाखेरि अनि हाम्रो यो सागा दावा भन्छ नि होइन, अब सागा दावाको बुद्ध पूर्णिमाको दिनमा चाहिँ उहाँले अनि चारवटा मारहरूबाट, चार प्रकारको मारबाट चाहिँ विजय भएर अनि सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभयो है। त्यो अब तपाईँ हामी सबैलाई अवगत नै छ। अनि त्यसरी सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नुभएपछि सुरुमा बुद्धले धर्मदेशना गर्नु भएन। 7 हप्तासम्म उहाँले धर्मदेशना गर्नु भएन। किन भन्दाखेरि अनि के भन्नुभएको छ बुद्धले? ཟབ་ཞི་སྤྲོས་བྲལ་འོད་གསལ་འདུས་མ་བྱས། བདུད་རྩི་ལྟ་བུའི་ཆོས་ཤིག་ཁོ་བོས་རྙེད། སུ་ལ་བསྟན་ཀྱང་གོ་བར་མི་འདུག་པས། བདག་ནི་མི་སྨྲ་ནགས་འདབས་བསྟེན་པར་བྱ་भन्नुभएको छ नि त। ཟབ་ཞི་སྤྲོས་བྲལ एकदम गम्भीर, शान्त है। अनि སྤྲོས་བྲལ भनेको अब शून्यता भनौँ न, हो त्यस्तो खालको ཟབ་ཞི་སྤྲོས་བྲལ་འོད་གསལ प्रभास्वर, འདུས་མ་བྱས असंस्कार, བདུད་རྩི་ལྟ་བུའི་ཆོས་ཤིག अमृत जस्तो एउटा धर्म चाहिँ अनि मैले ཁོ་བོས་རྙེད, मैले प्राप्त गरेँ। तर जसलाई देखाउँदाखेरि पनि कसैले मेरो यो ज्ञानलाई बुझेन। त्यही कारण अब म धर्म प्रचार गर्ने छैन, म फेरि समाधिमै लीन हुन्छु भनेर चाहिँ त्यसरी बुद्धले चाहिँ प्रण गरेको समयमा चाहिँ अनि हाम्रो अब देवताहरूको राजा इन्द्र र अनि ब्रह्माले चाहिँ भन्छ नि होइन, अब दाहिनेपट्टि घुमेको शङ्ख र अनि 1000 अर भएको चक्र चढाएर चाहिँ अनि अब जसरी भए पनि तपाईँले धर्मदेशना दिनुपर्छ भनेर चाहिँ अनुरोध चढाएको। तपाईँले पहिलोपटक तपाईँले बोधिचित्त उत्पाद गर्ने समयमा पनि तपाईँले संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ यो भवसागरको दुःखबाट उद्धार गर्छु भन्ने लक्ष्यले तपाईँले चाहिँ अनि बोधिचित्तको उत्पाद गर्नुभयो। तीन असंख्य कल्पसम्म तपाईँले पुण्य सञ्चय गर्नुभयो र अहिले आएर तपाईँले जब त्यो ज्ञान प्राप्ति गर्छ, त्यो बेलामा प्राणी उद्धार नगर्ने भन्नुहुन्छ, यो हुँदैन भनेर सम्झाउँदाखेरि चाहिँ अनि बुद्धले हुन्छ भनेर अनि धर्मदेशना दिनुभयो। धर्मदेशना चाहिँ अनि पहिलोपटक अब बनारसमा है, मृगवर्तन वनमा चाहिँ अनि पञ्चवर्गीय भिक्षुहरूलाई दिनुभएको हो। अब त्यो पञ्चवर्गीय भिक्षुहरू चाहिँ को हो भन्दाखेरि अनि पहिलाको बुद्धको पहिलाको जुनी महासत्वको जुनी लिएको बेलामा चाहिँ अनि हाम्रो नमोबुद्धमा त्यो बाघिनी र अनि त्यसको डमरुहरू पाँचवटा थियो नि त, भोकै मर्न लागेको थियो। र बुद्धले आफ्नो शरीर चाहिँ त्यो बाघिनीले दान गरेपछि त्यो बाघिनीले बुद्धको सेवा शरीर चाहिँ अनि खाएर अनि त्योबाट शरीरको चाहिँ ऊर्जा आएपछि अनि त्यहाँबाट आफ्नो बच्चाहरूले चाहिँ दुध दिएर बचाएको हो नि त। हो, त्यही सम्बन्ध अब हामीले मोलमभित्र पनि छ नि, मेरो कर्म, अब हाम्रो बुद्धको साधना गर्ने व्यक्तित्वहरूको चाहिँ राम्रो कर्मको पनि सम्बन्ध हुन्छ, नराम्रो कर्मको पनि सम्बन्ध हुन्छ। हो, त्यो सबै प्राणीहरू चाहिँ अनि अर्को जुनीमा मैले उद्धार गर्न सकौँ है, धर्मको ज्ञान दिन सकौँ भन्ने खालको हाम्रो प्रार्थनाहरू त्यस्तै हुन्छ। हो, त्यसरी त्यो कर्मको सम्बन्धको कारणले त्यो पाँचवटा बाघको डमरुहरू चाहिँ अनि पञ्चवर्गीय भिक्षु भएर जन्मिनु भयो। अनि बुद्धले ज्ञान प्राप्ति गरेर चाहिँ पहिलो धर्मदेशना चाहिँ अनि आजकै दिनमा दिनुभएको हो। त्यो धर्मदेशना के को विषयमा थियो भन्दाखेरि अनि चार आर्य सत्य है। अब हामीले देन्पा བཞི भनिन्छ है, देन्पा བཞི, चार आर्य सत्य। अब इङ्ग्लिसबाट चाहिँ फोर नोबल ट्रुथ्स भन्दो रहेछ होइन, फोर नोबल ट्रुथ्स। अब देन्पा བཞི, अब सुरुमा बुद्धले के भन्नुभएको छ भन्दा अब चार आर्य सत्यमा चाहिँ སྡུག་བསྔལ་ཤེས་པར་བྱ། ཀུན་འབྱུང་སྤང་བར་བྱ། འགོག་པ་མངོན་དུ་བྱ། ལམ་བསྟེན་པར་བྱ་भन्नुभएको छ है। सुरुमा दुःखलाई चिन भन्नुभएको छ। हामीसँग दुःख छ र दुःखको निवारण पनि छ। बुद्धले खोज्नुभएको ज्ञान पनि त्यही हो, दुःखको निवारण के हो त? अनि बुद्धले दुःखलाई चिन भन्नुभएको छ है। अब सत्य देन्पा བཞི भन्छ नि, चार आर्य सत्य। किन आर्य भनेको भन्दाखेरि त्यो दुःखलाई दुःख हो भनेर देख्न सक्ने चाहिँ आर्यहरूले, बोधिसत्वहरूले मात्रै देख्न सक्छ अरे। तपाईँ हामी जस्तो यो पृथकजन सांसारिक मान्छेहरूले चाहिँ दुःखलाई दुःख हो भनेर हामीले चिन्न सक्दैन। त्यही कारण देन्पा आर्य सत्य भनेको कारण त्यो रहेछ नि त। हाम्रो शास्त्रमा उदाहरण के राखेको छ भन्दाखेरि तपाईँको जस्तै यो आँखाको एउटा रौँ भनौँ न, आँखाको यो एउटा रौँ चाहिँ होइन हाम्रो हातमा गयो भने हामीलाई अनुभूति हुँदैन, थाहा हुँदैन अरे कि। त्यही रौँ चाहिँ तपाईँको आँखामा गयो भने तुरुन्तै थाहा हुन्छ तपाईँले, र तुरुन्तै के गर्छ, कसरी हुन्छ, त्यो रौँलाई चाहिँ निकाल्ने कोसिस गर्छ। त्यो रौँ चाहिँ हातमा गएको जस्तो चाहिँ हामीहरू हो रे। हामीसँग दुःख छ, तर हामीले दुःखलाई चिन्न सकेको छैन। दुःखलाई नै हामीले सुख हो भनेर मानेर बसेको छ है। उदाहरण राख्यो भने एउटा कुकुरले चाहिँ हड्डी टोक्दैछ, हड्डीले चाहिँ उसको गिजा प्वाल बनाएर त्यहाँबाट रगत बगिरहेको छ। त्यो कुकुरले चाहिँ त्यही आफ्नै रगतलाई चाहिँ यो हड्डीको स्वाद हो भनेर खाइरहेको छ अरे। हामी चाहिँ त्यस्तो दुःख चाहिँ दुःख हो भनेर चिन्न सकेको छैन। दुःखलाई नै हामी सुखको रूपमा लिइरहेको छ है। जसरी अघि मैले उदाहरण राखेँ नि, एउटा रौँ चाहिँ हातमा गयो भने हामीले यो रौँ हातमा छ भनेर थाहै हुँदैन, अनुभूति नै हुँदैन। तर त्यही रौँ चाहिँ आँखामा गयो भने हामीले तुरुन्तै के हुन्छ, औ मेरो आँखा अप्ठ्यारो भयो, म यो रौँले निकाल्नुपर्छ भनेर निकाल्ने कोसिस गर्छ। त्यही रौँ चाहिँ आँखामा गएको जस्तो चाहिँ को हो भन्दाखेरि आर्यहरू हो अरे, बोधिसत्वहरू अरे। उहाँहरूले दुःखलाई दुःख हो भनेर चिनेर तुरुन्तै दुःखबाट मुक्ति हुने, दुःखको समाधानको उपाय खोजेर उहाँहरू दुःखबाट मुक्ति हुनुभयो हो। त्यसकारण अनि འཕགས་པའི་བདེན་པ भन्छ नि हामीले छेउबाट, འཕགས་པའི་བདེན་པ, आर्य सत्य भन्ने कारण त्यो हो। अब बुद्धले के भन्नुभएको छ चार आर्य सत्यमा? སྡུག་བསྔལ་ཤེས་པར་བྱ भन्नु, दुःखलाई चिन भन्नुभएको छ। अब दुःख के हो त भन्दाखेरि अब हामी मानिसहरूमा राख्यो भने अब चार प्रकारको दुःख भयो मूल, होइन? जन्मिनु दुःख हो, होइन? रोग लाग्नु दुःख हो, बुढाबुढी हुनु पनि दुःख हो, मर्नु पनि दुःख हो, होइन? अब जन्मिनु दुःख कसरी भन्दाखेरि होइन, हामीले आमाको गर्भबाट जन्मिनु पऱ्यो। अब पहिला सत्ययुगमा त अब चार द्वारबाटै जन्म हुन्थ्यो मानिसहरूको है। अब के भन्छ, སྐྱེ་གནས་བཞི भन्छ नि, चारवटा प्रकारको जन्महरू हुन्छ। के हो, एउटा कोखबाट जन्मिने, एउटा तापबाट जन्मिने, होइन, एउटा अन्डाबाट जन्मिने, एउटा चाहिँ चमत्कारिक जन्म, त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ प्रायः कलियुगमा प्रायः हामी मानिसहरू सबै आमाको कोखबाट जन्मिनुपर्छ है। अनि त्यो जन्मिने बेलामा पनि अब 9 महिना आमाको कोखमा बस्नु पऱ्यो, आमालाई पनि कति गाह्रो छ, होइन? त्यो अनुसारको अब त्यो बच्चालाई पनि धेरै गाह्रोहरू भोगिरहेको हुन्छ पेटभित्र। हामीलाई थाहा हुँदैन नि त, जन्मिँदाखेरि त अब हाम्रो मारिक अज्ञानताले सबै कुरा बिर्सिन्छ हामीले। तर 9 महिना चाहिँ धेरै कठिन, पेटभित्र एउटा अँध्यारो गुफामा बसेको जस्तो कठिनहरू, आमाले खाना अलिक धेरै खाइदियो भने पहाडले थिचेको जस्तो, खाना नखाएर भोकै हिँड्ने बेलामा चाहिँ छाँगाबाट खसेको जस्तो, होइन? सुत्न नमिल्दाखेरि पनि धेरै प्रकारको दुःखहरू, त्यस्तो प्रकारको दुःखहरू भोगिरहेको हुन्छ। र अनि जन्मिने बेलामा अब आमालाई पनि दुःख छ, त्यो थाहा छँदैछ। एउटा आफ्नो के भयो, बत्ती गयो क्या? लोक डोइन्छ रे। एकछिन पाउस गरेर हुन्छ। ल। अब गुरु रिम्पोछेले पेमा कथङभित्र व्याख्या गरेको छ है, चार प्रकारको दुःखको बारेमा एकदम विस्तृत व्याख्या गरेको छ है। अब जन्मनु दुःख भनेको कारण चाहिँ एउटा बच्चा पनि दुःख छ नि, पेटभित्र यत्रो महिना कोखमा अँध्यारो गुफाभित्र बसेको जस्तो दुःख। त्यहाँबाट बिस्तारै महिना पुग्छ, महिना पुगेर चाहिँ आमाको कोखबाट जन्मिने बेलामा पनि अनि हुन्छ नि, त्यो सियोको प्वालमा चाहिँ त्यो एउटा प्राणीलाई चाहिँ नछिरे पनि जबरजस्ती तानेको जस्तो दुःख हुन्छ। त्योसँगै अब आमालाई पनि कति दुःखहरू छ। अब गुरु रिम्पोछेले भन्नुभएको छ, लगभग 75% चाहिँ यमलोकको यात्रा गरिसक्छ अरे कि आमाले, त्यति दुखाइ त्यति पीडा हुन्छ अरे। यो हड्डीको सबै पोइन्टहरू सबै खुस्किन्छ अरे, त्यस्तो प्रकारको दुःखहरू। कतिपय त अब आमा बच्चा दुइटै मर्ने पनि छ नि त, होइन? त्यस्तो दुःखहरू भयो। अनि अब बच्चालाई गर्भबाट बाहिर निस्किसकेपछि हामीले जस्तो कोमल कपडामा राखे पनि त्यो बच्चा रुन्छ नि त। त्यो किन भन्दाखेरि आमाको कोख चाहिँ एकदम कोमल हुन्छ अरे। त्यो कोमलबाट निकालेर बाहिर जस्तो कोमल कपडामा राखे पनि काँडाको ज्याङमा राखेको जस्तो पीडा हुन्छ अरे, त्यही कारण रुन्छ है। अनि त्यसरी अब आमाले मेरो बच्चा भनेर कोखमा लिन्छ नि, त्यो बेलामा चाहिँ अनि चराको बच्चा चाहिँ चिल्ले लगेको जस्तो पीडा हुन्छ अरे उसलाई, त्यो बच्चालाई है। त्यस्तो प्रकारको दुःखहरू। अब जन्मिन हुर्काउन दुःख, अनि बिस्तारै अब के होला लड्ला, दुःखै दुःख हो नि त है। त्यो भयो जन्मिने दुःख। त्यसपछि अब वृद्ध बुढाबुढी हुँदै जानु बिस्तारै बिस्तारै, आफ्नो शरीरले पनि नसक्ने, होइन? यो शरीरको पञ्चतत्त्वले बनेको शरीर हो, यिनीहरू पनि कमजोर हुँदै जान्छ, आँखाले देख्न छोड्छ, अनि कानले सुन्न छोड्छ, सबै कुरा कमजोर, दाँतहरू खुस्किँदै जान्छ, खानाको स्वाद आउँदैन, होइन? त्यसपछि बुढेसकाल लाग्छ। यो चाहेर लागेको होइन, नचाहँदा नचाहँदै हामी यो प्राकृतिकसँग हामी जानै पर्छ। यो हाम्रो कर्मको फल हो। मानव भएर जन्मेपछि यो कुराहरू हामीले पार गर्नै पर्छ है। के भन्नुभएको छ, एउटा गेदुन छोपेलले भन्नुभएको छ नि त, आफ्नो कर्मको फल हामीले भोग्नै पर्छ रे। चोङरोङ बङ्बु दुग्याङ राङदुक रे, ग्याप्की खुर्पो माखुर राङखुर रे भन्नुभएको छ नि त। एकदम साँघुरो बाटोमा गइरहेको गधा चाहिँ जति दुःख पाए नि उसको आफ्नै दुःख हो रे, तर पछाडिको बारी फाल्छु भनेर साध्य छ त? छैन नि, आफ्नो बारी त बोकेर जानै पर्यो। हो त्यस्तै हो। अब हामी जति दुःख भयो भने आफ्नो कर्मको भारी, पहिला जुनीले पठाएको भारी त्यो बोकेर जानै पर्छ। केही हदसम्म तपाईँहरूले धर्म बुझेर बुद्धको मार्गमा गएर अलिकति आफ्नै साधनाहरू, पुण्य सञ्चयहरू, क्षमायाचनाको साधनाहरू गऱ्यो भने चाहिँ हाम्रो दुःखको भारी चाहिँ कम हुन्छ है, त्यो चाहिँ निश्चित छ। हो त्यसरी जन्मिसकेपछि अब बुढाबुढी हुँदै जान्छ। अब छोराछोरीले बुझ्ने खालको छोराछोरी पऱ्यो भने त राम्रो छ नि त, तर नबुझ्ने खालको पऱ्यो भने धेरै दुःखहरू हुन्छ नि। अब बुढेसकालमा अब गुरु रिम्पोछेले भनेको अनुसार एकदम अब यो शरीरले नसक्ने बेलामा चाहिँ अनि के हुन्छ भन्दाखेरि अब एकदम जाडो लाग्छ अरे, अनि बच्चालाई लुगा लगाइदियो भने है, लुगा लगाइदियो, लुगा लगाएको 5 मिनट नै भएको छैन, फेरि एकदम गर्मीले बहुत बहुत पोल्छ, फेरि लुगा खोल्नु पऱ्यो, आफ्नो शरीरले त सक्दैन, फेरि खोलिदियो भन्न पनि सक्दैन नि त, किन भन्दा अब कति डिस्टर्ब गर्ने त, कोही कोही त छोराछोरी रिसाउने खालको हुन्छ नि, अनि त्यत्तिकै सहेर बस्नुपर्छ अरे। अनि यो शरीरले नसक्ने बेलामा सुत्न मन लाग्छ, मलाई अलिकति सुताइदियो न भनेर सुताइदियो, अनि फेरि सुतेको 5 मिनटमै ढाड कमर के के दुख्न थाल्छ, फेरि उठ्न मन लाग्छ, फेरि उठाइदियो कसरी भन्नु, गाली गर्ला छोराछोरीले भनेर कति पीडाहरू यस्तो हुन्छ अरे। अनि सानो बच्चाले कुखुराको चल्लाहरू लाखाटेको जस्तो हिँड्ने तरिकाहरू, ढुलुकसुम भनेर राखेको छ नि हाम्रो छेउभित्र है। हो, अनि उठ्दाखेरि चाहिँ हामीले यो किल्ला गाडेको चाहिँ निकाल्न लागेको जस्तो गरेर त्यो समातेर उठ्नुपर्छ। त्यस्तो खालको दुःखहरू धेरै छ नि। हो, त्यो प्रकारको अब हाम्रो वृद्धको दुःखहरू भयो, त्यही माथि अब अरूले खिसी गर्छ हामीलाई होइन। हो, पहिला जवानमा त कति ह्यान्डसम थियो, कति राम्री थियो, अहिले त कस्तो भएछ बिचरा भन्दाखेरि कति मन दुख्छ नि होइन। अनि त्यसपछि हामीले फोटो पनि खिच्न मन लाग्दैन, त्यही पहिला जवानको फोटोहरू प्रोफाइलमा राख्ने, फेसबुकमा राख्ने, त्यो सबै दुःख हो नि त बुझ्यो भने। अनि त्यहाँबाट बिस्तारै बिस्तारै रोगहरू लाग्छ। अब रोग त जन्मजातबाटै अनेक प्रकारको रोगहरू आइरहन्छ है, कहिले के रोग, कहिले कस्तो रोग होइन, त्यो सबै आफ्नो कर्मअनुसार। पहिला जुनीमा धेरै मारकाट गरेको छ, प्राणी हत्या हिंसा गरेको छ भने यो जुनीमा पनि धेरै रोगी हुन्छ अरे मान्छेहरू, आयु पनि छोटो हुन्छ। अब पहिला जुनीमा अब हामीले प्राणी हत्या हिंसा गरेको छैन, पुण्य सञ्चय गरेको छ होइन, हो आफूले पनि मासु मांसाहारी त्यागेको छ, शुद्ध हामीले अब शाकाहारी भोजनहरू लिएको छ भने त्यो अनुसारको हाम्रो आयु लामो, निरोगी, स्वास्थ्य सबै हुन्छ नि त। हो त्यस्तो हुन्छ है। अब रोग, अब सानोतिनो रोग भयो भने त ठिकै छ, ठुलो ठुलो रोग लागेपछि बिजोग छ नि त होइन। एक महिनाभन्दा बढी तपाईँलाई त्यो रोगले चाप्यो भने आफन्तले पनि साथ छोड्छ। अब रोग एक दिन दुई दिन हप्ता दिनको रोग त सबैले हेर्न आउँछ, सबैले ओहो भनेर आउँछ, तर महिना दिन वर्षौँ ओछ्यानमा सुत्नुपर्ने रोग लाग्नुहोस् त, आफ्नो मान्छे सबै टाढा भाग्छ। त्यस्तो प्रकारको दुःखहरू, रोग लाग्नु पनि दुःख हो। हस्पिटल जाऊ, डक्टरको अनुसार औषधि खाऊ, कुनै कुनै डक्टर त्यस्तै होइन, कुनै उपचार राम्रो नगरिदिँदा अल्प आयुमा हाम्रो ज्यान जानेहरू भयो, सबै दुःखहरू छन्। त्यसपछि मरण, सबभन्दा डरलाग्दो चाहिँ मरण हो। आफूले जिन्दगीभरि कमाएको धन छोडेर जानु पऱ्यो होइन। हो, जिन्दगीभरि जोडेको सम्बन्ध छोडेर जानु पर्यो, दुःख गरेर पालन पोषण गरेको छोराछोरी छोडेर जानु पर्यो, आफ्नो जीवन सङ्गिनी छोडेर जानु पर्यो। त्यो चाहेर होइन नि त, नचाहेर, नचाहँदा नचाहँदै सबै कुराहरू छोडेर अनि एक्लै एउटा यात्रा हुन्छ, त्यो चाहिँ भर्दोको यात्रा। त्यो यात्रा एक्लैले गर्नुपर्छ। अनि भर्दोको यात्रामा अनेक प्रकारको अब འཇིགས་པའི་སྒྲ, ཡ་ང་བའི་འཕྲང है, དྲ་བའི་གསེར་གསུམ भन्छ नि, डरलाग्दो आवाजहरू, डरलाग्दो प्रकाशहरू, डरलाग्दो अनि पार यस्तो भिरको पाखाहरूमा हामी पुग्छ। अब पुण्य गरेको छ भने त अब हामी अन्तिम सास लिने बेलामा नि अनि आफ्नो जीवन आफैले तय गरेर अनि आफ्नो समाधिमा लीन भएर जानेहरू छ नि त। अहिले अब साधना गर्ने गुरुहरू, अब पापी मान्छेहरू चाहिँ धेरै दुःख पाएर मर्छ अरे। མི་སྡིག་ཅན་ཤི་ལ་ཉེ་བ་ན། ལས་རྒྱུ་འབྲས་སྟོན་པའི་སློབ་དཔོན་ཡོད भन्नुभएको छ नि त। जब मान्छे, पापी मान्छेहरू मर्छ, त्यो बेलामा अन्तिम क्षणमा चाहिँ उसको लक्षणहरू सबै देखाउँछ अरे। ལས་རྒྱུ་འབྲས་कर्मको फल त्यो बेलामै देखाउँछ अरे। चिच्याएर, होइन, आत्तिएर, छटपटेर, नङले आफ्नो शरीरमा चिथोरेर मर्छ नि त। त्यो सबै के हो भन्दाखेरि जो भए पनि मानिसहरू अन्तिम सास लिने बेलामा जीवनभर गरेको कर्मको एकचोटि स्मरण गर्छ अरे अवश्य नै। मैले मानिसको जुनी लिएर के कर्म चाहिँ गरेँ त भनेर एकचोटि हामीले सम्झिन्छ अरे कि त्यो सबै क्षणहरू। त्यो क्षणमा तपाईँले पुण्यको कामहरू, राम्रो पुण्यको काम, धर्मको साधनाहरू गरेको छ भने, ओहो, मैले जे भए पनि मेरो जुनी खेर त फालेको छैन, मैले जे भए पनि मैले यति कर्म त गरेको छु, राम्रो कर्म गरेको छु, म मरेर गएँ भने मलाई पछुतो छैन भन्ने खालको सोच भयो भने सबैभन्दा उत्तम त्यो हो। खुसीसँग जान सक्यो, गुरुहरूको उपदेश सुनेको छ, आफूले पनि अब सक्यो, सबभन्दा उत्तम भयो भने अब भर्दोको बारेमा फोवाहरू सबै साधना गरेको छ भने आफैले आफैलाई फोवा गरेर अनि आफ्नो बाटो आफै खोजेर जाने पनि हुन्छ। अनि साधना, ध्यान साधना राम्रो गरेको छ भने अनि भर्दोमा प्रभास्वर भन्छ नि, होइसल, होइसल माबु ठेवा भन्छ त्यसलाई। प्रभास्वरको हामीले दर्शन पाएर त्यो प्रभास्वरमा मन एकाग्र राखेर चाहिँ अनि समाधिमा लीन भएर जानेहरू पनि हुन्छ। त्यो नभएको खण्डमा पनि अनि भर्दोमा अब छिटो धम्बा रिग्या देवगणहरू होइन, शान्त क्रोधी देवगणहरूको दर्शन पाएर आफ्नो चायु लामाहरूलाई चाहिँ हामीले पुकारेर अनि त्यो अनुसारको हामी अनि भर्दोको दुःखबाट मुक्ति हुने उपायहरू, मार्गहरू धेरै छ। अब त्यो केही पनि थाहा छैन, जिन्दगीभरि नचाहिँदो कर्म मात्रै गरेर खेर फालेको छ भने अनि अन्तिम क्षणमा चाहिँ अनि रोएर चिच्याएर, ओ नङले छातीमा कोतारेर, ओहो म भएन, यो भएन भनेर अनि दिसापिसाब पनि त्यहीँ छोडेर जाने पनि हुन्छ नि त त्यो डरले। हो, त्यस्तो समय नआओस् भन्नुको लागि अहिलेबाट नै हामी सचेत भएर अलिकति पुण्यको कार्यमा जोड दियो, धर्म साधनाहरू गऱ्यो भने त्यो सबैभन्दा ठुलो अर्थपूर्ण चाहिँ त्यो हो है। अहिले हामीसँग समय हुँदा, स्वास्थ्य हुँदाखेरि चाहिँ धर्म गर्नुपर्छ अरे। ཕ་དམ་པ་སངས་རྒྱས་ལ་भनेछ नि, འབྱུང་པོ་འཁྲུགས་དུས་ཨ་ནི་ཕྱག་དང་སྐོར་ར་གྱིས་भन्नुभएको छ नि। यो शरीरले सक्ने बेलामा चाहिँ अनि कोरा गर्ने, छाक गर्ने, अनि न्युङ्नेहरू बस्ने, त्यो साधनाहरू गर्नुपर्छ। भोलि पर्सि बुढेसकाल लागेपछि यो शरीरले सक्दैन अरे। गर्छु भने नि हाम्रो यो शरीरले साथ दिँदैन। हो, त्यस्तो समय आउँछ। त्यही कारण यो शरीर भनेको हामीसँग सधैँ रहँदैन। यसलाई हामीले सही सदुपयोग गर्नु पर्यो है। हो, त्यसकारण अब हामीसँग समय लम्बिँदैछ, त्यही कारण म विषयतर्फ जान्छु, हाम्रो आजको विषयतर्फ। अब སྡུག་བསྔལ་ཤེས་པར་བྱ भन्नु बुद्ध बन्नुभएको कारण त्यो हो। अब दुःख हाम्रो धेरै प्रकारको छ। अब हाम्रो शास्त्रहरूमा व्याख्या गरेको अनुसार अब སྡུག་བསྔལ་གྱི་སྡུག་བསྔལ, འགྱུར་བའི་སྡུག་བསྔལ, ཁྱབ་པ་འདུ་བྱེད་ཀྱི་སྡུག་བསྔལ भन्ने कुराहरू पनि आउँछ है। अब སྡུག་བསྔལ་གྱི་སྡུག་བསྔལ, दुःखको दुःख। अब जस्तै हामी आफै आफ्नो आर्थिक एकदमै डाउन भएको बेलामा फेरि आफ्नो आफन्त मरिदिने, होइन, अब ठुलो रोग लाग्ने, अब उपचार पनि गर्नु पऱ्यो, रोग दुःखमाथि दुःख थपिन्छ नि कसैको जीवनमा, त्यो पनि हाम्रो दुःख हो। अनि འགྱུར་བའི་སྡུག་བསྔལ भनेको परिवर्तनशील दुःख। जति पनि हामीले यो भौतिक कुराहरू छ, त्यो सबै परिवर्तनशील दुःख हो अरे है। जस्तै अब हामीले नयाँ फोनहरू किन्छ नि, जस्तै आइफोन 16 प्रो म्याक्स, होइन, त्यस्तोहरू किन्दाखेरि सुरुमा त एकदम खुसी हुन्छ नि त, ओहो, होइन, नयाँ गाडीहरू किन्नुहोस्, नयाँ बाइक, एकदम खुसी छ नि सुरुमा। तर त्यो चाहिँ परिवर्तनशील दुःख अरे, त्यो चाहिँ बिस्तारै दुःखमा परिवर्तन भएर जान्छ अरे है। जस्तै नयाँ घर बनाउनुहोस्, यदि त्यसले सुख दिने भए त सधैँ सुख दिनु पऱ्यो नि त। अब तपाईँले नयाँ फोन किन्यो भने अब सुरु सुरुमा त एकदम खुसी हुन्छ, होइन? त्यसपछि अब बिस्तारै त्यो फोन खस्दाखेरिको चिन्ता, खस्छ कि भन्ने चिन्ता, अरूले चोरेर लान्छ कि भन्ने चिन्ता, होइन? कतै हरायो भने कति दुःख हुन्छ हामीलाई, त्यस्तो प्रकारको दुःखहरू। अनि जस्तो तपाईँलाई साथीभाइहरूले अब पार्टीमा बोलाउँछ नि त, अब खाना मिठो मानेर टन्नै खाइदियो, भरे के हो, डाइरिया हुन्छ, फुड पोइजन हुन्छ, त्यो सबै दुःख हो। परिवर्तन भयो नि त, सुख चाहिँ दुःखमा परिवर्तन भएर गयो नि त। त्यस्तो प्रकारको दुःखहरू छ। अब ཁྱབ་པ་འདུ་བྱེད་ཀྱི་སྡུག་བསྔལ भनेको चाहिँ अब यो शरीर नै सबै ठाउँमा दुःखले भरेको छ अरे हाम्रो ཟག་བཅས་ཀྱི་ཕུང་པོ भन्छ नि यो, अब ख्यापा दुजीको धुङ्गल। जहाँ पनि धुन्छ नि, दुख्छ नि हामीलाई, होइन? अब तपाईँ खुट्टा अहिले सिधा बस्नुभएको छ, अब 15-20 मिनट यसरी बस्नु, फेरि दुख्छ। फेरि तपाईँले खुट्टा के गर्छ, अर्को खुट्टा माथि राखेर बस्छ। अनि बस्दा बस्दा फेरि 5-10 मिनटपछि फेरि दुख्छ, फेरि खुट्टा सार्छ। त्यो सबै दुःख रहेछ नि शरीरमा, होइन? अनि त्यसै गरेर अब त्यस्तै दुःखहरू छ नि शरीरमा, जहाँ छोयो भने दुःख, दुःखको अनुभूति, दुःखको आभास हो। त्यही कारण ख्यापा दुजीको धुङ्गल भन्नु यो शरीरको सबै ठाउँमा दुःखहरूले फैलिएर बसेको छ। हो, त्यही कारण होइन, बुद्धले धुङ्गल सेबर चा भन्ने कारण त्यो हो, दुःखलाई चिन भन्नुभएको छ। जबसम्म हामीले दुःखलाई चिन्दैन, तबसम्म हाम्रो मनमा वैराग्य आउँदैन। धर्ममा साँच्चैको ཆོས ཉམས་ལེན गर्नुको लागि, धर्म साधना गर्नुको लागि मनमा वैराग्य हुनुपर्छ। ངེས་འབྱུང, ངེས་འབྱུང भन्छ नि, ངེས་པར་འབྱུང་བའི་བློ। अब हामीले चार चित्त निवृत्तिको कुरा गर्दा पनि त्यही हो नि, होइन? यो संसारको दुःखलाई, मानव जाति छलोको दुःखलाई चिनेर, ओहो, अब यो दुःखको दलदलमा चाहिँ फसेर बस्नु नआउने रहेछ, म चाहिँ जसरी भए पनि यो दुःखबाट चाहिँ मुक्ति चाहन्छु, त्यसको लागि चाहिँ म बुद्धको शरणमा जान्छु भनेर अनि हामी बुद्धको शरणमा जाने हो नि त। त्यही कारण सुरुमा बुद्धले चार आर्य सत्यमा धुङ्गल सेबर जा भन्ने कारण त्यो। अब दुःखलाई चिनेर मात्रै हुँदैन, के भन्नुभएको छ? दोस्रोमा कुन्जुङ पाङबर जास, दुःखको कारण चाहिँ के रहेछ त्यो चाहिँ हामीले त्याग्नु पर्यो। जबसम्म दुःखको कारण त्याग्दैन, तबसम्म हामीले दुःख निरन्तर भोगिरहन्छ। ग्याल्सै ལག་ལེན་भित्र के हो? སྡུག་བསྔལ་འདོར་འདོད་སེམས་ཡོད་ཀྱང་སྡུག་བསྔལ་ཉིད་ལ་མངོན་པར་རྒྱུག भन्नुभएको छ नि त। བདེ་བ་ཐོབ་འདོད་སེམས་ཡོད་ཀྱང་བདེ་བའི་རྒྱུ་ནི་དགྲ་ལྟར་སྤང་भन्नुभएको छ नि त। हामीले दुःख चाहिँ के हो, त्याग्ने सोच त छ नि हामीले, दुःखबाट, दुःख कहिले नआओस् जीवनमा, होइन, दुःखलाई म त्याग्छु, मेरो दुःखबाट म टाढा जान्छु भन्ने सोच त छ, तर हामी दुःखकै पछाडि चाहिँ लागिरहेको छ अरे, दुःख आउने कामहरू चाहिँ हामीले गरिरहेको छ है। दुःख चाहँदैन, तर दुःख आउने काम हामीले गरिरहेको छ। पाप कर्महरू, अकुशल कर्महरू गरिरहेको छ हामीले। सुख चाहिरहेको हुन्छ, तर सुखको हेतु, सुखको कर्म, सुख आउने कर्म चाहिँ हामीले दुश्मन जस्तै हामीले त्यागिरहेको छ अरे। བདེ་བ་ཐོབ་འདོད་སེམས་ཡོད་ཀྱང་བདེ་བའི་རྒྱུ་དགྲ་ལྟར་སྤང་भन्नुभएको छ नि त, जे होस् होइन। हो, त्यही कारण अब दुःखको कारण चाहिँ के हो त भन्दाखेरि, होइन, हाम्रै कर्म हो। तपाईँ हाम्रो जन्म सबै आफ्नो कर्मको कारणले भएको हो है। के भन्छ बुद्धले, के अरे, अब हाम्रो नामछोको छोकाभित्र पनि छ नि त, ལས་རྣམས་ཀྱང་ནི་སྣ་ཚོགས་ལས། དེ་ཡི་འགྲོ་འདི་སྣ་ཚོགས་བྱས། ལས་ཀྱི་རྒྱུ་འབྲས་མེད་པར་གང་འདོད་པ། དེ་ནི་མུ་སྟེགས་ཆད་པར་ལྟ་བ་ཡིན་भन्नुभएको छ नि त। ལས་རྣམས་ཀྱང་ནི་སྣ་ཚོགས་ལས། དེ་ཡི་འགྲོ་འདི་སྣ་ཚོགས་བྱས། विभिन्न कर्मले चाहिँ विभिन्न प्राणीहरूको जन्म हुन्छ है। हामीले देख्छ नि, अब मनुष्य लोकमा पनि अनेक प्रकारको मानिसहरू देखिरहेको छ हामीले, आर्थिकको हिसाबले होस्, स्वास्थ्यको हिसाबले होस्, होइन, वर्णको हिसाबले होस्, शरीरको आकारको हिसाबले, अनुहारको आकारको हिसाबले पनि त्यो आफ्नै कर्मको फल हो। अब त्यो जस्तै अब हाम्रै आँखाले देख्ने वस्तुभाउहरू भयो, प्राणीहरू भयो, त्यो सबै आफ्नो आफ्नो कर्मको फल हो नि त। འདི་འགྲོ་དེ་སྣ་ཚོགས་བྱས भन्नुभएको छ है। त्यही कारण तपाईँ जहाँ हुनुहुन्छ आफ्नै कर्मको कारणले हुनुहुन्छ है। ཉི་མ་གང་བྱས་ད་ལྟ་ལུས་ལ་ལྟ། ཕྱི་མ་གང་ཡོང་ད་ལྟ་ལས་ལ་ལྟ་भन्नुभएको छ नि बुद्धले। हामी चाहिँ के हो, बुद्ध धर्म, हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ कर्ममा विश्वास गर्ने हो। त्यो हाम्रो बुद्ध धर्मको साधना हो। कर्ममा विश्वास गर्नुपर्छ हामी। जे रोप्यो त्यही फल्छ नि त, होइन? मकै रोप्यो मकै फल्छ, धान रोप्यो धान फल्छ, खोर्सानी रोप्यो खोर्सानी फल्छ। कागती रोपेर खोर्सानी फलेको इतिहास त छैन अहिले, आँखाले देखिरहेको कुरा हो, होइन? हो, त्यही कारण कर्ममा चाहिँ त्यस्तो हो, जे रोपेको हुन्छ, आफूले जे कर्म गरेको हुन्छ त्यसको फल निश्चित रूपमा पाउँछ। तर हामीले के सोच्दो रहेछ, अहिले कर्म गऱ्यो भने अहिले नै फल पाउनु पर्ने, त्यस्तो खालको सोच लिएर चाहिँ अनि अलिकति पुण्यको काम गरेको जस्तो गर्छ, अनि अलिकति राम्रो भएन भने हुँदैन रहेछ, अनि छोडिदिन्छ। त्यस्तो होइन। किन भन्दाखेरि एउटा किसानले मकै रोप्दाखेरि आज रोप्यो भने भोलि नै मकै खान पाउँछ त? फल फल्छ? फल्दैन नि, केही टाइम लाग्छ नि त, होइन? रोप्नु पऱ्यो, गोड्नु पऱ्यो, मल हाल्नु पऱ्यो, होइन? स्याहार सुसार गरेर बल्ल 3-4, 4-5 महिनापछि बल्ल फल खान पाउने हो। कर्म पनि त्यस्तै हो, तुरुन्तै हुँदैन, केही समय लाग्छ। तर कुनै कर्म चाहिँ तुरुन्तै पाउने कर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम अत्याधिक धेरै पुण्य हुनु पऱ्यो है। पाप भयो भने, अत्याधिक धेरै पाप भयो भने མཐོང་ཆོས་མྱོང་འགྱུར་གྱི་ལས भन्छ त्यसलाई। यो जन्ममै तुरुन्तै त्यो कर्मको फल पाउने त्यस्तो हुन्छ। कर्ममा धेरै प्रकारको छ, མཐོང་ཆོས་མྱོང་འགྱུར་གྱི་ལས, ལན་གྲངས་གཞན་ལ་མྱོང་འགྱུར་གྱི་ལས, མྱོང་བ་མ་ངེས་པའི་ལས भनेर कर्मको बारेमा धेरै विभाजनहरू खण्ड खण्डमा छुट्याएर बुद्धले देशना गर्नुभएको छ नि त। कुनै यो जुनीमा निश्चित रूपमा भोग्ने, कुनै चाहिँ अर्को जन्ममा निश्चित रूपमा भोग्नुपर्ने, कुनै चाहिँ अब भोग्नु त भोग्छ तर निश्चित रूपमा कहिले हो भन्ने थाहा छैन। त्यस्तो खालको कर्महरू धेरै हुन्छ। त्यही कारण न्यामा खाङ चाहिँ धन्दा लिउला त पहिलाको जुनीमा तपाईँले के गरेको थियो कसैलाई सोध्नु पर्दैन अरे। तपाईँ अहिले आफ्नै शरीरलाई हेर्नु रे, आफ्नो अवस्थालाई हेर्नु, अब स्वास्थ्य अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, हैन, यो शरीर यो रूप कस्तो भएर जन्मेको छ, यो तपाईँको पहिला जुनीको कर्मको फल हो। अब छिमा गायौँ धन्दा लेला तास, अब पछि के हुन्छ होला, म कहाँ जन्मिन्छु होला, मेरो भविष्य कस्तो हुन्छ होला भनेर कसैले सोध्नु पर्दैन अरे। तपाईँले आफैले के कर्म गरिरहेको छ हो त्यसलाई सोध हेर रे, परीक्षण गरेर तपाईँ आफैले गरिरहेको कर्मले नै तपाईँको भविष्य र तपाईँको अर्को जुनी चाहिँ त्यसले नै निर्धारण गर्छ। त्यही कारण अनि न्यामा खाङ चाहिँ धन्दा लिउला त छिमा खायौँ धन्दा लेला त भनेर बुद्धले चाहिँ यो 100वटा कर्मको व्याख्या गरेको सूत्र छ, लेग्याबा हो। त्यो सूत्रमा चाहिँ यसरी व्याख्या गर्नुभएको छ। त्यही कारण अब बुद्धले धुमल सेबाट जा कुन्जुङ पाङबाट जा भन्ने कारण त्यो हो। कुन्जुङ पाङबाट जा भनेको चाहिँ दुःखको कारण त्याग। मूल कारण चाहिँ के हो, हाम्रो मनमा भएको नराम्रो सोच विचार। अब हामीले पञ्चविष न्यमौँ दुःख भन्छ, त्यो हो मेन दुःखको कारण। हाम्रो सबैभन्दा ठुलो दुश्मन पनि त्यही हो। यो दुनियाँमा बाहिरी रूपमा मान्छेहरूलाई हामीलाई बिगार्ने दुश्मन गर्नेहरू तिनीहरू दुश्मन होइन, खास सबैभन्दा ठुलो दुश्मन चाहिँ हाम्रो मनको पञ्चविष, रिस, राग, ईर्ष्या, डाहा, घमण्ड, अज्ञानता भन्छ नि, यो चाहिँ सबैभन्दा ठुलो दुश्मन हो। कल्पौँ कल्पसम्म हामीले यो खरोवामा यो छलोकमा जन्माउने पनि यही हो र जहिले पनि हामीलाई चाहिँ दुःख दिने, अशान्ति बनाउने पनि यही हो, पञ्चविष हो। त्यही कारण यो पञ्चविष चाहिँ हामीले नत्यागेसम्म त्यो पञ्चविषद्वारा चाहिँ के हुन्छ, कर्मको सञ्चय हुन्छ है। त्यही कर्मको कारण फेरि हामी यो भवसागरमा सोचौँ कि क्यों म नाङ्सिन भन्छ नि, निरन्तर हामी जन्मिरहन्छ। यो जन्म वृद्ध रोग मरणको यो चारवटा चक्रमा, यो छलोकको चक्रमा हामी निरन्तर घुमिरहन्छ। अब कुसालामे झलौँ भनेर उदाहरण राख्नुभएको छ नि त। एउटा मौरी चाहिँ भुवा हुन्छ नि, मौरी चाहिँ एउटा त्यो के भन्छ एउटा भट्टाभित्र पसेको जस्तो हो कि कहिलेकाहीँ पस्छ नि झुकेर, अनि उसले बाहिर निस्किने ठाउँ नभएर उहाँ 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 त्यो भित्र घुमेर बस्छ। त्यस्तो हामी पनि पस्यो यो छलोकभित्र, यो भवसागरभित्र, यहाँबाट बाहिर निस्किने ठाउँ नभएर हामी घुमिरहेको छ। त्यही कारण हो कुन्जुङ पाङबाट जाँच भन्ने कारण त्यो हो। बुद्धको मूल उपदेश पनि त्यही हो नि त, दुःखलाई चिन। यो संसारमा संसार दुःखमय छ, दुःखमय छ भने फेरि दिन रात रोएर बस्ने पनि होइन। जे होस् यो खराबमा दुङ्गल रहेछ, अब यो दुङ्गलबाट चाहिँ म कतिन्जेल कतिसम्म चाहिँ म यसरी दुःख पाएर बस्ने, यो खराबमा जन्मिनु पर्ने रहेछ, रोग लाग्नु पर्ने रहेछ, बुढाबुढी हुनुपर्ने रहेछ, मर्नु पर्ने रहेछ, होइन। अब अर्को जुनीमा राजा भएर जन्मिनु पनि के गर्ने, यो दुःख त भोग्नै पर्यो। संसारको सबैभन्दा शक्तिशाली मान्छे भएर जन्मियो भने के गर्ने, अरबौँ खरबौँ सम्पत्ति भएको मानिस भएर जन्मियो भने के गर्ने, आखिर त्यो सम्पत्तिलाई हामीले बचाउन त नसक्ने रहेछ, होइन। त्यो सम्पत्तिले तपाईँले कहिले मर्नु नपर्ने, कहिले रोग लाग्न नपर्ने, कहिले बुढाबुढी हुन नपर्ने बनाउन सक्छ त? सक्दैन नि त। त्यही कारण त्यो चाहिँ केले सक्छ भन्दा यो क्षयले बुद्धले देखाउनु भएको मार्गमा गयो भने बल्ल हामी चाहिँ अनि यो छलोको दुःखबाट मुक्ति हुन्छ। त्यही कारण अनि यो दुःखलाई चिनेर चाहिँ हामी के हो, वैराग्य न्हेजुङ भन्छ, न्हेजुङ न्हेबर जुङ लो भन्छ त्यसलाई, न्हेजुङ भन्छ नि, न्हेजुङ न्हेजुङ भनेको के हो, वैराग्य। वैराग्य भनेको चाहिँ अब जस्तै देमेन मलमभित्र के हो, झ्यागो नि थरवासे नुप्की छोक्यो नमखाला छिते मेपर टेबर सो भन्नुभएको छ नि त। गिद्ध चाहिँ पासोबाट फुस्किएको जस्तो, पासोमा परेको गिद्ध फुस्केर जाँदाखेरि कहिले पनि पछाडि फर्केर हेर्दैन अरे, एकोहोरो ऊ चाहिँ कहाँ जान्छ, आफ्नो गन्तव्यमा जान्छ। हो त्यस्तै हामी पनि यो संसारको दुःख देखेर वाक्क दिक्क भएर एकोहोरो धर्मको लाइनमा गएर चाहिँ मुक्तिको मार्गमा जानुपर्छ। फेरि यो पछाडि खडवालाई चाहिँ फर्केर हेर्नु हुँदैन अरे। हो छिटै मेको टेबर सो भने जस्तै अब हामी भनेको जेलखाना त हो नि, यो संसार अब ठुलो जेलखाना हो, जेलखानाभित्रै छ हामी, होइन। हामीलाई चाहिँ अब जन्म वृद्ध रोग मरण आफ्नो कर्मको सिक्रीले बाँधेर राखेको छ नि त हामीलाई, लेखी चापक भन्छ नि होइन, आफ्नै कर्मको सिक्रीले बाँधेर राखेको छ। अब हामी के गर्ने त भन्दा कसरी हुन्छ, जस दिनदिनै आफ्नो चाहिँ अनि पाप कर्महरू कम गर्दै जाने, आफ्नो शरीर वचन मनलाई चाहिँ परीक्षण गर्ने, त्यो चाहिँ के हो, बुद्ध धर्मको साधना हो। अनि श्रद्धा आस्था भक्तिको भावहरू बढाउने, धर्मको साधना पुण्यको कामहरू गर्दै जाने, पाप कर्म कम गर्दै जाने, अनि गुरुहरूको शरणमा गएर मन्डो साधना गर्ने, होइन, फुवाको साधना गर्ने, धर्मको ज्ञानको शिक्षाहरू लिने, थेपा सम्पा घोम्पा भन्छ नि, धर्म श्रवण चिन्तन मनन अनि अभ्यास साधना हो। त्यसरी अनि गऱ्यो भने चाहिँ जीवनलाई अर्थपूर्ण बनाउँछ। नत्र मानिसको जुनी लिएर धर्मसँग सम्बन्ध भयो भने मानिसको जुनी खेर गयो।
जति नै तपाईँ ठुलो राजा मन्त्री प्रजा भएर जन्मे पनि, जति नै धनी, जति नै शक्तिशाली मान्छे भएर जन्मे पनि धर्मसँग जोडिन सकेन भने त्यो जीवन चाहिँ खेर गयो अरे कि। हो, त्यही कारण यो कुराहरू तपाईँहरूको मनमा राखेर अनि बुद्धले चार आर्य सत्यको धर्मदेशनामा अनि धुङ्गल सेबर जा, कुन्जुङ पाङबर जा भन्नुहुन्छ। घोकपाङ वेन्दु जा भन्नु, घोकपा भनेको निरोध हो। तपाईँले आफ्नो कर्मक्लेश त्याग्दै गयो भने त्यो त्यागिसकेको जुन अवस्था एउटा अब हामीले निर्वाण भन्दा पनि फरक पर्दैन, त्यो चाहिँ के हो? निरोध हो। त्यो चाहिँ तपाईँले प्राप्त गर्नु हो। अनि त्यसपछि लाम त्यहाँबाट त्यो प्राप्त गर्नुको लागि के गर्नु पर्यो? दुःखबाट मुक्ति हुनुको लागि होइन, आफ्नो कर्मक्लेशलाई त्याग्नुको लागि चार आर्य सत्यको धर्मदेशना दिनुभयो होइन। कुन्जुङ पाङबर जा, घोकपाङ वेन्दु चास, लाम त्यहाँबाट चास। अब यो सबै दुःखबाट मुक्ति हुनुको लागि चाहिँ अनि मार्ग, बुद्धको मार्गमा, बुद्धले देखाएको बाटोमा आउनुहोस् भन्नुभयो है। लाम त्यहाँबाट जास, मार्गमा चाहिँ आश्रित हुनु भन्नुभएको छ। अब त्यसरी चाहिँ अनि आजकै दिनमा अनि हाम्रो अब हामीले आज छोबर तुछेन भन्छ नि होइन, एकदम पवित्र तिथि हो। र आजको दिनलाई बुद्धले आजकै दिनमा धर्मदेशना गर्नुभएको कारण पनि विशेष छ। किन भन्दा अब बुद्ध बोधिसत्वहरूले दुईला जिङ्गे लाभा, नेला जिङ्गे लाभा भन्ने यस्तो कुराहरू आउँछ। समयलाई अधिष्ठित गरेर राख्नुभएको है, ठाउँलाई अधिष्ठित गरेर राख्नुभएको त्यस्तोहरू हुन्छ। त्योमध्ये आजको दिन एकदम पवित्र हो। यो समयलाई अधिष्ठित गरेर राख्नुभएको छ। हो, त्यही कारण अब चार आर्य सत्य चाहिँ बुद्धले दिनुभएको धर्मदेशना। अब